राजावादीहरू नारायणहिटी कब्जा गर्न निस्किसकेका हेर्न सक्नुहुन्छ। अहिले यो सुन्दरादेखि लाखौं राजावादीहरू सडकमा निस्केर अहिले राजा ज्ञानेन्द्र शाहलाई तेस्रो पटक राजगद्दीमा राखौँ, चुनाव होइन सुरुमा राजालाई राजगद्दीमा राखौँ अनि मात्र चुनावमा जाउँ भनेर नाराबाजी लगाउँदै सडकमा निस्केका छन्। आफू पनि हेर्न सक्नुहुन्छ। काठमाडौँको पुरै सडक नै कब्जा गरेका छन् राजावादीहरू।
भागेको राष्ट्रपति चाहिँदैन, चाहिँदैन, चाहिँदैन।
आफू पनि हेर्न सक्नुहुन्छ दर्शक महानुभावहरू, हामीले हजुरलाई देखाइरहेका छौँ।
गणतन्त्र चाहिँदैन, चाहिँदैन।
देशमा अब राजतन्त्र फर्किसकेको भन्दा फरक नपर्छ दर्शक महानुभाव, हेर्न सक्नुहुन्छ।
राजा जनता एक हौ, हौ, एक हौ।
यो र्यालीले के भन्छ? यो र्यालीले राजा ल्याऊ देश बचाऊ भनिरहेको हेर्न सक्नुहुन्छ।
राजा जनता एक हौ, हौ, एक हौ।
यो हाम्रो क्यामेराले भ्याएको छैन, त्यति ठुलो सङ्ख्यामा सडकमा निस्केका छन् राजावादीहरू।
राजा जनता एक हौ, एक हौ।
आफू पनि हेर्न सक्नुहुन्छ।
गणतन्त्र मुर्दाबाद, मुर्दाबाद।
गणतन्त्र मुर्दाबादको नारा लगाइरहेका छन्। यो र्याली भने नारायणीतर्फ पनि बढेको छ, तर प्रहरीले कहाँनिर रोक्नेछ त्यो भने हेर्नै बाँकी रहेको छ।
गणतन्त्र मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। हाम्रो राजा हाम्रो सबभन्दा प्यारो छ।
अब हेर्न सक्नुहुन्छ, यो कुनै भात मासुको लोभमा आएको होइन दर्शक महानुभावहरू, यो त राजा ज्ञानेन्द्र शाहलाई राजगद्दीमा राख्नको लागि सडकमा निस्केको छ।
हाम्रो भाषा हाम्रो भेष सबैभन्दा राम्रो छ। गणतन्त्र मुर्दाबाद, मुर्दाबाद छ।
आफू पनि हेर्न सक्नुहुन्छ।
हाम्रो भाषा हाम्रो भेष सबैभन्दा राम्रो छ।
आफै पनि हेर्न सक्नुहुन्छ दर्शक महानुभावहरू, काठमाडौँको पुरै सडक कब्जा भएको छ राजावादीहरूले।
हाम्रो राजा हाम्रो देश
यहाँ सुरक्षा घेरा ठुलोसँग रहेको हेर्न सक्नुहुन्छ।
छ। हाम्रो भाषा हाम्रो भेष सबैभन्दा राम्रो छ।
हामीले हजुरलाई देखाइरहेका छौँ। विशाल बाइक र्याली सडकमा निस्किएको छ।
राजा जनता एक हौ।
दर्शक महानुभाव हेर्न सक्नुहुन्छ। राजा जनता एक हौँ भन्दै मुख्य नाराका साथ चुनावको मुखैमा हजारौंको सङ्ख्यामा बाइक र्याली र राजावादीहरू सडकमा निस्केका छन्।
हाम्रो राजा हाम्रो देश, हाम्रो भाषा हाम्रो भेष।
आफै पनि हेर्न सक्नुहुन्छ।
श्री 5 महाराधिराज सरकारको,
राजा ज्ञानेन्द्र शाहलाई तेस्रो पटक राजगद्दीमा प्रवेश गरौँ भन्दै मुख्य नाराका साथ अगाडि बढिरहेका छन्।
श्री 5 महाराधिराज सरकारको,
यो र्याली पनि अहिले सामाकोशी चोकदेखि रत्नपार जुन नारायणहिटीतर्फ अगाडि बढिरहेको छ।
हाम्रो राजा हाम्रो देश,
यो बाइक र्याली आफै पनि हेर्न सक्नुहुन्छ।
हाम्रो भाषा जनता एक हौ,
चुनाव अगावै राजा ज्ञानेन्द्र शाहलाई राजगद्दीमा प्रवेश गराउँ भनेर सडकमा निस्के हेर्न सक्नुहुन्छ।
राजा जनता एक हौ।
नमस्कार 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 दर्शक महानुभावहरू, यो विशाल बाइक र्याली सडकमा निस्केको छ, आफू पनि हेर्न सक्नुहुन्छ।
गणतन्त्र धोका हो, दलाल होसियार, होसियार, होसियार। विदेशी दलाल होसियार, होसियार, होसियार।
अहिले यो सुन्दराको ताजा अवस्था हामीले हजुरलाई देखाइरहेका छौँ, हेर्न सक्नुहुन्छ।
विदेशी दलाल होसियार, होसियार, होसियार।
राजा ज्ञानेन्द्र शाहलाई तेस्रो पटक राजगद्दीमा राखौँ, चुनाव होइन सुरुमा राजालाई राजगद्दीमा राखौँ अनि मात्र चुनावमा जाउँ भनेर नाराबाजी लगाउँदै सडकमा निस्केका छन्।
हाम्रो राजा हाम्रो देश सबभन्दा प्यारो छ। श्री 5 महाराधिराज सरकारको जय हो।
आफू पनि हेर्न सक्नुहुन्छ।
भागेको राष्ट्रपति चाहिँदैन, चाहिँदैन, चाहिँदैन।
काठमाडौँको पुरै सडक नै कब्जा गरेका छन् राजावादीहरू।
भागेको राष्ट्रपति चाहिँदैन, चाहिँदैन, चाहिँदैन।
आफू पनि हेर्न सक्नुहुन्छ दर्शक महानुभावहरू, हामीले हजुरलाई देखाइरहेका छौँ।
गणतन्त्र मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद।
आफू पनि हेर्न सक्नुहुन्छ। गणतन्त्र मुर्दाबादको नारा लगाइरहेका छन् भने अहिले यो सुन्दरादेखि यो र्याली अगाडि अहिले नारायणहिटीतर्फ अगाडि बढिसकेको छ।
गणतन्त्र मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। गणतन्त्र मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद।
दर्शक महानुभावहरू, आज नै राजावादीहरू नारायणहिटी कब्जा गर्दैछन्, हेर्न सक्नुहुन्छ।
भागेको राष्ट्रपति चाहिँदैन, चाहिँदैन, चाहिँदैन।
देशमा अब राजतन्त्र फर्किसकेको भन्दा फरक नपर्छ दर्शक महानुभाव, हेर्न सक्नुहुन्छ।
राजा जनता एक हौ, एक हौ, एक हौ।
यो र्यालीले के भन्छ? यो र्यालीले राजा ल्याऊ देश बचाऊ भनिरहेको हेर्न सक्नुहुन्छ।
राजा जनता एक हौ, हौ, एक हौ।
यो हाम्रो क्यामेराले भ्याएको छैन, त्यति ठुलो सङ्ख्यामा सडकमा निस्केका छन् राजावादीहरू।
राजा जनता एक हौ, एक हौ।
आफू पनि हेर्न सक्नुहुन्छ।
गणतन्त्र मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद।
गणतन्त्र मुर्दाबादको नारा लगाइरहेका छन्। यो र्याली भने नारायणहिटीतर्फ पनि बढेको छ, तर प्रहरीले कहाँनिर रोक्नेछ त्यो भने हेर्नै बाँकी रहेको छ।
गणतन्त्र मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। हाम्रो राजा हाम्रो सबभन्दा प्यारो छ।
अब हेर्न सक्नुहुन्छ।
हाम्रो भाषा हाम्रो भेष सबैभन्दा राम्रो छ।
नाराबाजी लगाउँदै सडकमा निस्किएका छन् लाखौं राजावादीहरू।
श्री 5 महाराधिराज सरकारको
आफू पनि हेर्न सक्नुहुन्छ।
श्री 5 महाराधिराज सरकारको
यो ठुलो सङ्ख्यामा बाइक र्याली सडकमा निस्केको छ। यो कुनै भात मासुको लोभमा आएको होइन दर्शक महानुभावहरू, यो त राजा ज्ञानेन्द्र शाहलाई राजगद्दीमा राख्नको लागि सडकमा निस्केको छ।
हाम्रो भाषा हाम्रो भेष सबैभन्दा राम्रो छ। गणतन्त्र मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद।
आफू पनि हेर्न सक्नुहुन्छ।
गणतन्त्र मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद।
गणतन्त्र मुर्दाबादको नारा लगाइरहेका छन्।
गणहरू होसियार, होसियार, होसियार।
हामीले हजुरलाई देखाइरहेका छौँ, आफू पनि हेर्न सक्नुहुन्छ।
गणतन्त्र धोका हो, धोका हो, धोका हो।
गणतन्त्र धोका, गणतन्त्र खारेजको माग लगाइरहेका छ, आफू हेर्न सक्नुहुन्छ।
गणतन्त्र धोका हो, धोका हो, धोका हो। हाम्रो राजा हाम्रो देश सबभन्दा प्यारो छ। हाम्रो भाषा हाम्रो भेष सबैभन्दा राम्रो छ।
आफै पनि हेर्न सक्नुहुन्छ दर्शक महानुभावहरू, काठमाडौँको पुरै सडक कब्जा भएको छ राजावादीहरूले।
श्री 5 महाराधिराज सरकारको हाम्रो राजा हाम्रो देश सबभन्दा प्यारो छ।
यहाँ सुरक्षा घेरा ठुलोसँग रहेको हेर्न सक्नुहुन्छ।
हाम्रो भाषा हाम्रो भेष सबैभन्दा राम्रो छ।
हामीले हजुरलाई देखाइरहेका छौँ।
गणतन्त्र मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद।
राजावादीहरू सडकमा निस्किसकेका छन्। राजा ज्ञानेन्द्र शाहलाई तेस्रो पटक राजगद्दीमा प्रवेश गर्नको लागि आफू पनि हेर्न सक्नुहुन्छ।
गणतन्त्र मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। गणतन्त्र धोका हो, धोका हो, धोका हो।
गणतन्त्र मुर्दाबादको नारा लगाइरहेका छन्। गणतन्त्र धोका भनिरहेका छन्, आफू पनि हेर्न सक्नुहुन्छ।
राजा जनता एक हौ, एक हौ, एक हौ।
राजा जनता एक हो भन्दै हजारौंको सङ्ख्यामा राजावादीहरू सडकमा निस्केका छन्।
राजा जनता एक हौ, एक हौ, एक हौ।
आफू पनि हेर्न सक्नुहुन्छ दर्शक महानुभावहरू, हामीले हजुरलाई देखाइरहेका छौँ।
शैव शक्ति नेपाल जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद।
अहिलेको ताजा अवस्था हेर्न सक्नुहुन्छ।
शैव शक्ति नेपाल जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद।
ठुलो सङ्ख्यामा राजावादीहरू सडकमा निस्के आफू हेर्न सक्नुहुन्छ।
गणतन्त्र धोका हो।
विशाल बाइक र्याली सडकमा निस्किएको छ।
राजा जनता एक हौँ,
दर्शक महानुभाव हेर्न सक्नुहुन्छ। राजा जनता एक हौँ भन्दै मुख्य नाराका साथ चुनावको मुखैमा हजारौंको सङ्ख्यामा बाइक र्याली र राजावादीहरू सडकमा निस्केका छन्।
हाम्रो राजा हाम्रो देश, हाम्रो भाषा हाम्रो भेष।
आफू पनि हेर्न सक्नुहुन्छ।
श्री 5 महाराधिराज सरकारको,
राजा ज्ञानेन्द्र शाहलाई तेस्रो पटक राजगद्दीमा प्रवेश गरौँ भन्दै मुख्य नाराका साथ अगाडि बढिरहेका छन्।
श्री 5 महाराधिराज सरकारको,
यो र्याली पनि अहिले सामाकोशी चोकदेखि रत्नपार्क जुन नारायणहिटीतर्फ अगाडि बढिरहेको छ।
हाम्रो राजा हाम्रो देश,
यो बाइक र्याली आफू पनि हेर्न सक्नुहुन्छ।
हाम्रो भाषा हाम्रो भेष।
यो बाइक र्याली कुनै पनि भात मासुको ठाउँमा आएको होइन। दर्शक महानुभावहरू, यो राजा ज्ञानेन्द्र शाहलाई तेस्रो पटक राजगद्दीमा प्रवेश गर्नको लागि सडकमा निस्केको छ।
श्री 5 महाराधिराज सरकारको, हाम्रो राजा हाम्रो देश,
आफू पनि हेर्न सक्नुहुन्छ। राष्ट्रको झन्डाहरू फरफराउँदै ठुलो सङ्ख्यामा बाइक र्याली पनि सडकमा निस्केको छ।
राजा जनता एक हौँ,
आफू पनि हेर्न सक्नुहुन्छ।
राजा जनता एक हौँ,
चुनाव अगावै राजा ज्ञानेन्द्र शाहलाई राजगद्दीमा प्रवेश गराउँ भनेर सडकमा निस्के हेर्न सक्नुहुन्छ।
राजा जनता एक हौँ। भागेको राष्ट्रपति चाहिँदैन,
भागेको राष्ट्रपति चाहिँदैन, राष्ट्रपति हटाउँ र राजा ज्ञानेन्द्र शाहलाई राजगद्दीमा प्रवेश गरौँ भन्ने मुख्य नाराका साथ अगाडि बढिरहेका छन्।
भागेको राष्ट्रपति चाहिँदैन, भागेको राष्ट्रपति चाहिँदैन।
हेर्न सक्नुहुन्छ।
विदेशी दलाल होसियार,
अहिले यो सामाकोची नयाँ बसपार्क माछापोखरीको सडक खण्ड राजावादीहरूले कब्जा गरिसकेका छन्।
विदेशी दलाल होसियार,
आफू पनि हेर्न सक्नुहुन्छ।
विदेशी दलाल होसियार।
हामीले हजुरलाई देखाइरहेका छौँ अहिलेको ताजा अवस्था पनि हेर्न सक्नुहुन्छ।
हाम्रो राजा हाम्रो देश,
हाम्रो राजा हाम्रो देश प्राणभन्दा प्यारो छ भन्ने मुख्य नाराका साथ अगाडि बढिरहेका छन्, हेर्न सक्नुहुन्छ।
हाम्रो भाषा हाम्रो भेष, हाम्रो भाषा हाम्रो भेष। श्री 5 महाराधिराज सरकारको, श्री 5 महाराधिराज सरकारको, विदेशी दलाल होसियार,
राजधानीको सडकहरू नै कब्जा भएको छ। आफू पनि हेर्न सक्नुहुन्छ दर्शक महानुभावहरू। अहिले यो बिजी महलको आसपासमा राजावादी निस्केका छन्, हेर्न सक्नुहुन्छ।
विदेशी दलाल होसियार।
विदेशी दलालहरू होसियार भन्ने पनि नारा लगाइरहेका छन्।
गणतन्त्र मुर्दाबाद, गणतन्त्र मुर्दाबाद। भागेको राष्ट्रपति चाहिँदैन,
भागेको राष्ट्रपति चाहिँदैन भन्दै सडकमा निस्केका छन् लाखौँ राजावादीहरू।
भागेको राष्ट्रपति चाहिँदैन। हाम्रो राजा हाम्रो देश।
अहिलेको निकास भनेको चुनाव होइन, चुनाव पछि गरौँला, सुरुमा राजा ज्ञानेन्द्र शाहलाई राजगद्दीमा राखौँ अनि मात्र चुनावमा जाउँ भन्ने मुख्य नाराका साथ अगाडि बढेर हेर्न सक्नुहुन्छ।
श्री 5 महाराधिराज सरकारको, श्री 5 महाराधिराज सरकारको, हाम्रो राजा हाम्रो देश। विदेशी दलाल होसियार,
विदेशी दलालहरू होसियार भन्ने पनि नारा गुन्जिरहेको छ।
विदेशी दलाल होसियार,
यो काठमाडौँको सडकमा आफू पनि हेर्न सक्नुहुन्छ। हाम्रो क्यामेराले भ्याए जतिको सबै हामी देखाएका छौँ।
विदेशी दलाल होसियार।
अझै ठुलो सङ्ख्यामा बाइक ल्याइरहेको छ, हेर्न सक्नुहुन्छ।
गणतन्त्र धोका हो,
राष्ट्रवादीहरू सडकमा निस्केका छन् भने ठुलो सङ्ख्यामा हेर्न सक्नुहुन्छ।
गणतन्त्र धोका हो,
अहिले यो माछा पोखरीको अवस्था हामीले हजुरलाई देखाइरहेका छौँ।
गणतन्त्र धोका हो।
भइसक्यो। पटक पटकको परीक्षणले यहाँसम्म आउँदा गणतन्त्र भन्ने व्यवस्था नेपाल र नेपालीको हितमा रहन्छ भनेर प्रमाणित भइसक्यो। त्यही भएर म आदरणीय आमा बुबा दाजुभाइ दिदीबहिनीहरू युवा साथीहरूलाई म के भन्न चाहन्छु भने अब राजा सहितको सर्वदलीय सहमति गरेर चुनाव हुनुपर्छ। हामी चुनावको विरोधी होइन, प्रजातन्त्रमा चुनाव हुनुपर्छ। वैचारिक राख्न, विचार राख्न पाउने भने प्रजातन्त्रको सौन्दर्य हो। तर राज संस्थालाई निषेध गरेर, हाम्रो हिन्दू आस्थालाई निषेध गरेर चुनाव गर्यो भने भोलि द्वन्द्व निम्तिन्छ। त्यो द्वन्द्वको भागीदारी अहिले चुनावमा भाग लिने पार्टी र अहिलेको सरकार हुनुपर्छ। त्यही भएर अब नेपालमा दिगो शान्तिको लागि, नेपाल र नेपालीको उन्नतिको लागि यो चुनावलाई अहिले स्थगित गरेर राजा सहितको प्रजातन्त्र स्थापना गर्नुपर्छ। यो देश कुनै पार्टीको सभापतिले, कुनै देश पार्टीको नेताले बनाएको होइन। यो देश बडा महाराज पृथ्वीनारायण शाहले बनाएको हो। पृथ्वीनारायण शाहलाई हामीले सम्मान गर्दै त्यसको वंश श्री 5 ज्ञानेन्द्रलाई हामीले स्थान दिनुपर्छ। राजाले जनताको नासो जनतालाई सुम्पेको हो। जनताहरू तपाईँहरू किन चुप बस्नु भएको छ? हेर्नुहोस्, तपाईँहरूमाथि यत्रो अत्याचार भयो। जेनजी आन्दोलनको नाममा त्यत्रा भाइ बहिनीहरूले रगत बगाए, अझै हामी चुप बस्छौँ? के हामी कुनै पार्टीको अमुक व्यक्तिले यो देश बनाइदिन्छ भनेर हामी कुरिरहेछौँ? म सुरक्षाकर्मी साथीहरूलाई हेर्छु, युवा साथीहरूलाई हेर्छु, तपाईँहरूले दुःख बुझ्नु भएको छ यो देशमा। अहिले यो कस्तो दुःख छ, युवा भाइ बहिनीहरू खाडी मुलुक जानुपर्ने, मरेर काठको बाकसमा आउनुपर्ने, हाम्रा सुरक्षा कर्मी साथीहरूले लाठी खानुपर्ने, ढुङ्गा खानुपर्ने, दोष बोक्नुपर्ने, तर यहाँ देशमा राजनीति गरेका नेताहरू ओभानो हुनुपर्ने। अब यो स्थिति हुन दिनुहुन्न, हो कि होइन साथीहरू? अब हामी देशको लागि आवाज बुलन्द गर्नुपर्छ। त्योभन्दा अगाडि देशमा सर्वदलीय सहमति हुनुपर्छ, राजा सहितको प्रजातन्त्र हुनुपर्छ, अनि मात्र यो देशमा शान्ति हुन्छ भन्दै म बिदा हुन्छु। धन्यवाद। जय राष्ट्र, जय जनता।
धन्यवाद निरञ्जन थापाज्यूलाई।
हो, साँच्चै भन्नुपर्दाखेरि देशमा अहिलेको अवस्थामा यिनीहरू जुन अहिले चुनावमा गइरहेकाहरूले जिम्मेवारी लिने कि नलिने प्रश्न सोध्न चाहन्छौँ हामी। यदि क्षति भएको खण्डमा, नेपाली जनता मरेको खण्डमा यही राजनीतिक दलले जिम्मा लिन्छ या लिँदैन? अब तपाईँहरू सोध्नुहोस् साथीहरू। म यही भन्दै हाम्रो साई युवा शक्ति नेपालका सुचारू रोडबाट चिनिएका सम्पूर्ण नेपाली आमा बाउ दाजुभाइका मन र ढुकढुकीमा बस्न चाहनुभएका र रहनुभएका साई युवा शक्ति नेपालका केन्द्रीय अध्यक्ष, साई युवा शक्ति नेपालका केन्द्रीय अध्यक्ष पशुपति खड्काज्यूलाई आफ्नो मन्तव्य राखेर सम्पूर्ण जनतामा यी राजनीतिक दलको छेनाल मार्नलाई अनुरोध गर्न चाहन्छु र उहाँको शब्द राखेर नेपाली जनताले पक्कै पनि मनन गर्नुहुन्छ भन्ने आशा।